मिति 2082 साल चैत महिनाको 21 गते श्री बुद्ध शान्ति महिला समूह पुलचोकबाट दोमुखा क्षेत्रका लागि वार्षिक कार्यतालिका अनुसारको एकदिने अध्ययन अवलोकन भ्रमणका लागि प्रस्थान गर्यौँ। सो क्षेत्रमा जाँदा बसमा चढेका हामीहरूले अन्ताक्षरी खेल्दै, दोहोरी खेल्दै, नाच्दै गाउँदै रमाइलो गर्दै सो स्थानमा पुग्यौँ। हेर्नुहोस् न, वर्षभरि हामीहरू आफआफ्ना व्यवहारले थन्किएका थियौँ, तर एक दिन बाहिर निस्किएर घुम्न पाउँदा कति खुसी भएका छौँ। सबै आफ्ना आफ्ना तालमा रमाइरहेका छौँ।
आफ्नो आफ्नो ताल देखेर नि म त हार्दिक भयो साथी हो। हेर्नु है, आफ्नो आफ्नो तालमा हुनुहुन्छ साथीहरू अवलोकन भ्रमणमा दमुखामा हेर्नु है।
कोही कोही साथी हेर्नु न यहाँ टिकटक बनाएका, टिकटकमै व्यस्त छन् कोही कोही। साँच्चीकै रमाइलो गरिरहेका छन् साथीहरूले।
हामीले रुमाल लुकाइ खेल्यौँ होइन, समय भएको कारणले गर्दाखेरि सानाको याद गर्दै हामी ठुला भए पनि रुमाल लुकाइ खेल्दैछौँ होइन। रुमाल घुमाउँदैछिन् हाम्री आरती बहिनी होइन। अब डुम्ची को हुने हो भन्ने कुरोको थाहा नै भएन है। त्यही रुमाल लुकाइमा कतिजना साह्रै धेरै रमाइलो भइरहेछ रुमाल लुकाइको। कुद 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 कुद। सानाको याद गर्दै हामीले चाहिँ रुमाल लुकाइ खेल्ने कार्यक्रम पनि गऱ्यौँ। समय थोरै बचत भएको कारणले गर्दाखेरि साह्रै धेरै रमाइलो पनि भयो।
हामीहरूले यो भ्रमणका लागि कसले के के किन्यो भनेर सबै साथीहरूमा सोद्धा सुन्नुहोस् है त, कसले के के किन्नु भएछ यो भ्रमणका लागि भनेर हेरौँ ल एकचोटि।
तपाईहरूले यो अध्ययन अवलोकन भ्रमणमा आउँदा तयारीका लागि के किन्नुभयो?
मैले चाहिँ अब समूहले साडी दिइरहेको थियो, त्यसको लागि मैले चस्मा किनेँ हौ।
चस्मा नयाँ। मैले चाहिँ केही किनिनँ।
चस्मा चाहिँ मैले हेर्नु न, यति राम्रो पोते किनेको।
मैले पनि यति राम्रो पोते नि किने हो आजको।
पोते लाएर आउन किनेको। घडी किने। सबै थोक थियो, मैले ब्याग किने।
चस्मा बनाएर
चस्मा किनेको छु।
मैले चाहिँ ब्याग किने सिजीको।
आइफोन ल हेर।
मैले टप किने। मैले राम्रो चुरा किने।
मैले पोतो किने।
झोला किनेर बोकेको छु।
लु, केही किनिन चाहिँ।
मैले कति राम्रो माला किने।
हेर्नुहोस् न, हामी सबैले पुराना गीतहरू आफै गाउँदै मादल बजाउँदै सँगसँगै नाचेर कति रमाइलो गऱ्यौँ। न कसैसँग लाज न कसैसँग डर। आजको दिन।
घाम भयो।
जयपुरको चटपटे, भाइरल चटपटे हाम्रो उत्तम भाइको साह्रै धेरै मिठो लाग्छ र खानालाई यहाँ जयपुर ओर्लेर चटपटे खान लाग्नु भएको छ। ल ओर्लिनुहोस् साथीहरू सबैजना।
धन्यवाद नारायण प्रणाम।
ल सबैजना ओर्लिनु सुई सुई चटपटेको लागि। पानीपुरी चटपटे भनेपछि महिलाहरूलाई अति नै धेरै मनपर्ने। अब हेर्नु त, ल हेर ल हेर, खाने पानीपुरी चटपटे खाने साथीहरू। पानीपुरी चटपटे भनेपछि त नि हौ हाम्रो यति नै हुनुहुँदछ पानीपुरी चटपटे खाने साथीहरूले। अब यहाँ हेर्नु त चटपटे धमाधम, यता त एक ठाउँ होइन दुई ठाउँ खान्छन् मान्छे मात्रै सानो हुन् कि चटपटे त यहाँ हेर्नु न। आम्मामा। ती बुधबारेमै सबै साथीहरू आइसकेका छौँ। सबैमा म जानकारी गराउँछु। हाम्रो अवलोकन भ्रमण चाहिँ समापन भएको सबैमा जानकारी गराउँछु। हाम्रो चाहिँ समापन भइसकेको छ अवलोकन भ्रमण। सबै साथीहरू ओर्लिँदै हुनुहुन्छ अब आफ्नो घरमा जाने। अब यहीँनिर समापन भएको जानकारी गराउँछु सबैमा। हाम्रो एकदम रमाइलो भयो, एकदम ह्याप्पी मोडमा होइन। हाम्रो नयाँ सदस्यहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदम धेरै रमाइलो गर्नुभयो। ओर्लन सबै चाहिँ अवलोकन भ्रमण गरिसकेर घरमा आएर हेर्नु न, यी नाचगानको कार्यक्रम भइरहेछ। साथीहरू छुट्टी नै मान्दैनन् क्या, कति चाहिँ मिलेका क्या। आम्मामामामामामा। यो मिलन देखेर त नि म त हार्ट एट्याक होला जस्तो भयो, साह्रै धेरै क्या। आमा हाम्रो बिरामी बहिनी पनि आउनुभएको छ, हाम्रो बुद्ध शान्ति महिला समाजकी सचिव जानुका पोखरेलज्यू, मेरी नन्द। उहाँहरूलाई चाहिँ चन्द्रगढीको जेलमा राखिएको थियो, आजै रिहा गरिएको छ है।